हामी युट्युबमा धेरै लामो समयदेखि काम गरिरहेका छौँ, डेली भिडियो हाल्छौँ, तर पनि हाम्रो च्यानल ग्रो हुँदैन भने, हाम्रो च्यानलमा सब्सक्राइब बढ्दैन, वाच टाइम आउँदैन र च्यानल पनि ग्रो हुँदैन भने सधैँ सही तरिकाले मात्रै काम गरेर हुँदैन। हामी गलत प्रोसेस गरेर पनि हामी आफ्नो च्यानलमा भ्युज ल्याउन सक्छौँ। आजको विषय चाहिँ सधैँ हामी सही तरिकाले, बेस्ट तरिकाले मात्रै हामी आफ्नो च्यानलमा ग्रो गर्न खोज्छौँ, वाच टाइम ल्याउन खोज्छौँ, सब्सक्राइब बढाउन खोज्छौँ। तर आजको विषय चाहिँ गलत तरिकाले, गलत प्रोसेसले कसरी हामी आफ्नो च्यानलमा वाच टाइम ल्याउन सक्छौँ भन्ने तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। किनकि सधैँ हामी सही तरिका, राइट तरिका मात्रै खोज्छौँ, तर गर्दा गर्दा पनि कहिलेकाहीँ हाम्रो च्यानलमा वाच टाइम नै आएन भने हामी कहिलेकाहीँ चाहिँ गलत प्रोसेस गरेर पनि हामी आफ्नो च्यानलमा वाच टाइम ल्याउन सक्छौँ, सब्सक्राइब बढाउन सक्छौँ र ग्रो गर्न सक्छौँ आफ्नो च्यानललाई। आजको टपिक्स एकदम सेक्रेट तरिका छ जुन तपाईँले आफ्नो च्यानलमा युज गर्नुभयो भने भिडियो नै तपाईँको भाइरल हुन सक्छ। इम्पोर्टेन्ट सेटिङ हो जुन तपाईँले चाहिँ यसरी गर्नुभयो भने पक्कै तपाईँको च्यानलमा केही न केही असर पर्न सक्छ र तपाईँको च्यानलहरू ग्रो हुन्छ। तपाईँलाई यस्तै ट्रिकीहरू आवश्यक पर्यो भने यो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, किनकि यस्तै भिडियोहरू तपाईँहरूको लागि म ल्याउनेछु। र यसरी तपाईँले गलत प्रोसेसले तपाईँले आफ्नो च्यानललाई ग्रो गर्न चाहनुहुन्छ भने भिडियोलाई कन्टिन्यू हेर्नुहोस्, किनकि यो सेक्रेट ट्रिक लाउनु भयो भने तपाईँको च्यानलमा, तपाईँको भिडियोमा केही न केही मात्रामा भ्युज बढ्नेछ, वाच टाइम आउनेछ। त्यसैले यो तपाईँले यहाँ लाइभ हेराउन गइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको भिडियोमा यहाँ हेर्न सक्नुहुन्छ वाच टाइम आएन, सब्सक्राइब आएन, ग्रो भएन भने पनि तपाईँले यो गलत प्रोसेस गर्न सक्नुहुन्छ। सपोज तपाईँले एउटा कुनै भिडियो हेर्नुहुन्छ अरे, यहाँ हेर्न सक्नुहुन्छ एउटा भिडियो छ, यो भिडियो छ र अर्को पनि यहाँ भिडियो छ, हेर्न सक्नुहुन्छ। यो भिडियोमा एउटा भिडियोमा, यो भिडियोमा चाहिँ 35 भ्युज मात्र आइरहेछ र त्यो पनि 4 घन्टा अगाडिको कुरो हो। र अर्को भिडियोमा चाहिँ हेर्न, अर्को भिडियोमा पनि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँको 2,34,000 भ्युज आएको छ 4 घन्टा अगाडि नै दुइटै भिडियो। तर यो सेम भिडियो छ, जुन तपाईँले भिडियो हेर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ सेम भिडियो, यसमा पनि थम्बनेल सही छ, दुइटै एकदम सही तरिकाको भिडियो छन्, दुइटैमा सेम भिडियो, सेम टाइटलमा लेखिएको भिडियो छन्, सेम टाइटलमा बनाएको भिडियो छन्। र यसमा पनि तपाईँ फरक छ, हेर्नुहोस्, कुनैमा 35 मात्रै भ्युज छ भने कुनैमा 2,23,000 भ्युज आइरहेछ, तर पनि समय हेर्ने भने 4 घन्टा अगाडि नै लेखिरहेछ। यो किन यस्तो भइरहेछ तपाईँलाई थाहा छ? किनकि हाम्रो कन्सेप्ट नै, हाम्रो सबैको कन्सेप्ट नै फरक छन्। किनकि हामीले हाम्रो कन्सेप्ट चाहिँ जुन भिडियोमा भ्युज धेरै छ भने त्यो भिडियोलाई हामीले वाच गर्छौँ, किनकि यसमा के चाहिँ त्यस्तो इन्ट्रेस्टिङ कुरा छ होला, जुन भिडियोमा धेरै वाच हुन्छ त्यसैलाई हामी फोकस गरेर त्यसैलाई क्लिक गर्छौँ। त्यसमा थम्बनेल राम्रो होस् या नहोस्, भिडियो राम्रो होस् नहोस्, तर भ्युज चाहिँ धेरै छ भने हाम्रो कन्सेप्ट नै गलत भइदिन्छन् र यसमा पक्कै केही न केही छ होला, त्यही भएर यत्रो भ्युज आइरहेछ। तर अर्कोमा भिडियो राम्रो, तर अर्कोमा चाहिँ भ्युज नआएको भिडियोमा हेर्नु भने त्यसमा भिडियो जतिसुकै राम्रो भए पनि, जतिसुकै थम्बनेल भए पनि हामी के सोच्छौँ भन्दा यसमा चाहिँ केही त्यस्तो छैन होला भनेर हामी सोचेर त्यसलाई चाहिँ हामी क्लिक नै गर्दैनौँ। त्यसैले 90%, 100मा 90% नै धेरै भ्युज भएको भिडियोलाई मात्रै क्लिक गर्छन् र 1% मात्रै त्यो तपाईँको सानो भ्युज नभएको भिडियोमा चाहिँ क्लिक गर्छन्। थोरै भ्युज भएको भिडियोलाई हामी वास्तै गर्दैनौँ। र त्यसैले आजको टपिक यही हो, किनकि तपाईँलाई मान्छे कन्सेप्ट किन त्यस्तो हुन्छ भन्दाखेरि धेरै भ्युज छ भने यसमा केही न केही छ भनेर क्लिक गरिदिन्छ र थोरै भ्युज भएकोमा क्लिक गर्दैन। र तपाईँलाई सम्झाउन के खोजिरहेको छु भन्दाखेरि मान्छेको कन्सेप्टलाई नै हामीले चेन्ज गर्न सक्छौँ यो गलत प्रोसेस गरेर। सपोज म यहाँ तपाईँलाई देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ, एउटा म युट्युबमा सर्च गर्दैछु, तपाईँले हेर्न सक्नुहुन्छ एउटा भिडियो। यसरी तपाईँले प्रुफ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउन गइरहेको छु। म एउटा सर्च गरेर तपाईँलाई देखाउँछु, युट्युबमा एउटा च्यानल हेर्न सक्नुहुन्छ। यसरी यहाँ हेर्नु, म यो सर्च गर्दैछु my first blog. यसरी ओके गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ।
यहाँ हेर्न सक्छु भ्युज, यहाँ हेर्न सक्नुहुन्छ 1 घन्टा अगाडि यहाँ एउटा भ्युज छ, हेर्नुहोस् रितेश राई भन्ने एउटा ब्लग छ, यसमा चाहिँ तपाईँले 3,20,000 के आइरहेछ 1 घन्टा अगाडि। र यसैलाई तपाईँले ओके गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँको भ्युज, यहाँ भ्युज हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 3,16,000 के भनिरहेछ, 3,16,000 भ्युज आइरहेछ, त्यो पनि 5 महिना 5 मन्थ एगो भनिरहेछ, किनकि यो 5 महिना अगाडि नै गरिरहेछ, यसको भिडियो चाहिँ अपलोड गरेको छ। तर उसकोमा यहाँ अघि हेर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, उसको भिडियोमा हेर्नु हो भने, उसको प्रोफाइलमा हेर्नु हो भने यहाँ हेर्न सक्नुहुन्छ 3,20,000 वाच टाइम आइरहेछ, भ्युज आइरहेछ 1 घन्टा अगाडि। यसरी हेर्नुहोस् उसले चाहिँ कसरी यसरी त उसले चाहिँ अगाडि यहाँ देखाएर मान्छेको कन्सेप्टमा कि यो भिडियो 1 घन्टा अगाडिमा यति भ्युज आइरहेछ भनेर उसले देखाइरहेछ। तर यो चाहिँ फेक न्युज हो, फेक न्युज बनाएर उसले चाहिँ यसरी वाच टाइम बढाइरहेछ। र तपाईँले पनि हेर्न सक्नुहुन्छ, यही सेम हेर्न सक्नुहुन्छ, उसको फेरि अर्को भिडियोमा पनि हेर्न सक्नुहुन्छ, अर्को भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ उसैको भिडियो यहाँ हेर्न सक्नुहुन्छ तल, फेरि सेम तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि सेम तपाईँको यहाँ पनि 3,20,000 के 1 घन्टा अगाडि नै उसले सेटिङ गरेर राखिरहेछ, ताकि यसरी हेऱ्यो भने मान्छे कन्सेप्टमा के हुन्छ, यसको भिडियोमा केही न केही के छ त्यस्तो कुरा र त्यसको भिडियोमा यसरी वाच गरिरहेछ त। र तपाईँले पनि यसरी नै मान्छेको कन्सेप्टलाई गलत तरिकाले, रङ तरिकाले तपाईँले यसरी नै आफ्नो सेटिङ गरेर राख्नुभयो भने मान्छेको कन्सेप्टमा आउँछ कि यसमा धेरै भ्युज आइरहेछ, किन यस्तो भ्युज आइरहेछ भन्ने कुरो हेर्नलाई भयो भने क्लिक गर्छ, त्यसपछि तपाईँको वाच टाइम यसरी बढ्छ। यस्तै सेक्रेट ट्रिक तपाईँले जान्न चाहनुहुन्छ भने भिडियोलाई कन्टिन्यू हेर्नुहोस् र तपाईँलाई म देखाउन गइरहेको छु, किनकि यसरी नै हामी गलत प्रोसेसले, यसरी हामीले गलत प्रोसेसले पनि हामीले आफ्नो भिडियोलाई वाच टाइम ल्याउन सक्छौँ, किनकि मान्छेको कन्सेप्ट नै एउटा गलत भइरहेछ, जसको भिडियो जुन भिडियोमा धेरै वाच टाइम आएर त्यसैले हामी ओके गर्छौँ। र यसरी तपाईँलाई सबैजनाले नै यसरी नै गलत गर्न सक्छ, गलत तरिका, किनकि राम्रो गर्दा गर्दा पनि भएन भने कहिलेकाहीँ हामी गलत प्रोसेस पनि गर्नुपर्ने हुन्छ। र तपाईँलाई म देखाउन गइरहेको छु कसरी यो ट्रिक लाउने भन्ने, तपाईँलाई कहाँ सेटिङ गर्नुपर्ने तपाईँलाई बताउन गइरहेको छु। र तपाईँले आफ्नो युट्युबमा गएर हेर्न सक्नुहुन्छ, युट्युबको लोगोमा गएर ओके गरिदिन सक्नुहुन्छ, यसरी ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले आफ्नो लोगोमा ओके गर्ने बित्तिकै तपाईँले यहाँ भ्युज च्यानल लेखिरहेछ, तपाईँले यसमा ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँलाई यसरी इन्टरफेन्स आउँछ र त्यसपछि तपाईँले यहाँ पेन्सिल चिन्ह छ, यहाँ तपाईँले ओके गर्न सक्नुहुन्छ, यहाँ ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यसरी खुल्नेछ र तपाईँले यसरी खुलेपछि तपाईँको यसरी खुल्छ र खुलेपछि तपाईँले हेर्न सक्नुहुन्छ थुप्रै यहाँ नेम छ, ह्यान्डल छ, च्यानल युआरएल छ, डिस्क्रिप्सन छ, प्राइभेसी छ, यसरी तपाईँको यहाँ देख्नुहुनेछ। यसरी यहाँ सबै कुरा यसरी लेखिरहेछ। र तपाईँले यहाँ सबभन्दा माथि जुन तपाईँले हेर्न सक्नुहुन्छ यो नेममा गएर ओके गरिदिन सक्नुहुन्छ। र नेममा गर्ने बित्तिकै तपाईँले पनि यसरी त्यसपछि यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो स्पेस थोरै दिएर तपाईँको पनि कति तपाईँले कति वाच टाइम लेख्न सक्नुहुन्छ, इच्छा छ तपाईँको, तपाईँले कति वाच टाइम देखाउन चाहनुहुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यसरी सेम लेख्न सक्नुहुन्छ तपाईँले, यहाँ यसरी लेख्न सक्नुहुन्छ तपाईँले। जस्तै अब तपाईँले पनि अब जस्तै अब 1,20,000 यसरी के लेखेर तपाईँले लेख्न सक्नुहुन्छ, लेखेर यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि यसरी लेखेर त्यसपछि डट लेख्न सक्नुहुन्छ। डट यो यहाँको डट यो यस्तो डट होइन, तपाईँले माथिको डट हेर्न सक्नुहुन्छ। यसरी माथि गएर यो डटलाई चाहिँ ओके गरिदिनुहोस् यसरी। त्यसपछि कति घन्टा यसरी लेख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ कति घन्टाको अगाडि कुरो हो, तपाईँले 2 घन्टा, 4 घन्टा, 6 घन्टा यसरी 6 एगो यसरी लेखेर तपाईँले लेख्न सक्नुहुन्छ। यसरी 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 लेखिदिनुहोस् ताकि तपाईँले तपाईँको 6 घन्टा अगाडि जति घन्टा पनि लेख्न सक्नुहुन्छ, 1 घन्टा, 10 घन्टा, 5 घन्टा, जति पनि तपाईँ लेख्न सक्नुहुन्छ। यसरी तपाईँले लेखेर चाहिँ चाहनुहुन्छ 1 घन्टा, 2 घन्टा, 4 घन्टा जति पनि तपाईँ लेख्न सक्नुहुन्छ। यसरी र लेखिसके तपाईँले यहाँ सेभ गरिदिन सक्नुहुन्छ। यहाँ सेभ छ, यो सेभलाई चाहिँ तपाईँले ओके गरिदिन सक्नुहुन्छ। यो सेभमा ठाउँमा चाहिँ तपाईँले ओके गरिदिने बित्तिकै तपाईँको अघि देखाएको भिडियोमा जस्तै तपाईँको यो वाच टाइम चाहिँ सो गर्छ। त्यसपछि तपाईँको भिडियोमा चाहिँ मान्छेहरूले वाच गरिदिन सक्छ। र यसरी नै तपाईँले गलत प्रोसेसले तपाईँले आफ्नो भिडियोमा सेभ गर्न सक्नुहुन्छ। र सेभ गरेर तपाईँले सेभ गरेपछि तपाईँको भिडियोहरूमा वाच टाइम धेरै छ भनेर मान्छे कन्सेप्टमा बसेपछि तपाईँको भिडियोलाई हेर्न सक्छ र तपाईँको वाच टाइम बढ्छ। यसरी नै तपाईँले आफ्नो भिडियोमा सबै भिडियोमा पनि यसरी गर्न सक्नुहुन्छ। तपाईँले एकपल्ट मात्रै त्यहाँ लेख्नुभयो भने चाहिँ तपाईँले सबै भिडियोमा यसरी नै तपाईँको सो गर्छ। यो तपाईँले पछि चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। जतिखेर तपाईँको च्यानलहरू मोनेटाइज गर्ने अवस्थामा चाहिँ तपाईँले यसलाई डिलिट गर्नुपर्ने हुन्छ, नत्र भने इस्यु आउन सक्छ। जुन बेला तपाईँको मोनेटाइज गर्ने अवस्थामा तपाईँलाई चाहिँ यो सबै डिलिट गरेर तपाईँलाई मोनेटाइजको लागि पोस्ट गर्न सक्नुहुन्छ। आजको लागि भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँले मेरो च्यानललाई भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।